फाउन्डर डाक्टर लिम सियोजिन, उहाँले आजभन्दा 36 वर्ष अगाडि हाम्रो यो भिजनलाई, आजको पुस्तालाई, आजको मागलाई, आजको रासायनिक दुनियाँमा चाहिँ यो कुरा आवश्यक छ भनेर उहाँले क्रिएट गरेर आज उहाँ दिनानुदिन संसारमा हिरो भइरहनु भएको छ। भर्खरै अस्तिको अमेरिकाको इभ्यालुएसनमा आज अमेरिकामा तपाईँको 13 स्थानमा आएको छ भने पुरा वर्ल्डको रेसियोमा तपाईँको 15औं स्थानमा आएको छ भने अब यो कम्पनी किन हिरो भयो भन्दाखेरि आजको समयमा हेर्नुहोस् त, मान्छेले दिनानुदिन रासायनिक खाना खाइरहेको छ भने एकदमै सिम्पल थ्योरीबाट डाक्टर लिमले यस्तो थ्योरी ल्याउनु भयो कि जब कि दैनिक व्यवहारमा मान्छेलाई बिहान उठेदेखिको बेलुका सुत्ने बेलासम्म युज हुने प्रडक्ट छ, त्यो पनि हाम्रो कुनै zero chemical, zero side effect भएको कम्पनी। हेर्नुहोस् त, उहाँले प्रादुर्भाव गर्नुभयो। संसारमा यदि यो कम्पनी नराम्रो हुन्थ्यो, यो कम्पनीबाट बेनिफिट पाउँदैन थियो, शरीरमा साइड इफेक्ट हुन्थ्यो, खराब हुन्थ्यो, हानि हुन्थ्यो, नोक्सान हुन्थ्यो भने आज यो कम्पनी 15औं स्थानमा पुग्ने थिएन भने अब यहाँहरू तमाम मित्रहरूले सोच्नुहोस्, तमाम मित्रहरूले सोच्नुहोस्, तपाईँ हामी हिजो नेपालको मेन पावरमा झोला र पासपोर्ट बोक्दाखेरि हामी ट्याक्सीमा जोइन हुन्छ भनेर हामीले सोचेको थियो? थिएन नि। तर यो एउटा हाम्रो भाग्य हो। हामी यस्तो साउदी जस्तो देशमा पनि एउटा यहाँ कम्ती सेलेरी, धेरै दुःख गरेर चाहिँ हामीले यहाँनिर एउटा परिवारलाई मेन्टेन गरिरहेको बेला हामीले यो ट्याक्सी पाउनु भनेको आजको समयमा हामी धेरै लक्की भन्नुपर्छ। तपाईँहरूले यसलाई कसरी युज गर्नुहुन्छ, कसरी प्रयोग गर्नुहुन्छ, तपाईँमा डिपेन्ड छ। तपाईँले यसलाई एउटा तपाईँले चाहिँ एउटा मलाई यो अवसर भनेर मेरो जीवनमा, मेरो लाइफमा म स्वस्थ हुनको लागि, म खुसी हुनको लागि, समृद्ध हुनको लागि, फ्रिडम हुनको लागि मेरो अवसर भनेर चाहिँ अवसर अपर्च्युनिटी बनाइ तपाईँले हिँड्नुभयो भने तपाईँ संसारको हिरो। किनकि अब त तपाईँको 5 देखि 7 वर्षभित्रमा डिएक्सन डाइरेक्ट सेलिङ तपाईँको यो संसारमा वर्ल्डमा अब हिरो हुँदैछ, नम्बर वान हुँदैछ भने तपाईँ हामी किन अहिले पछि परिरहेका छौँ? किन पछि परिरहेका छौँ? हामी यदि लाग्ने छ भने मित्रहरू, हामी कन्टिन्यू लागौँ, बुझेर लागौँ भने चाहिँ एउटा भनाइ छ, बुढापाकाले भनेको के थियो भने यदि काम गर्नु छ भने तपाईँले यदि ठुलो काम गर्नु पर्दैन, यदि हजुरले आँगनै बढाउनु छ भने यस्तो राम्रोसँगले आँगन बढाउनुहोस् कि त्यो आँगन कसले बढाएर भनेर भने तपाईँहरूले त्यो यस्तो नलाग्नुहोस् कि तपाईँहरूमा हामीमा सबैमा गल्ती के छ भने हामीले चाहिँ एउटा गिलासमा एक गिलास पानी हाल्छ, राइट? भने हामीले एउटा गिलासमा हामीले चाहिँ 10 गिलास पानी हाल्न कोसिस गरिरहेका छौँ, त्यही भएर हामी असफल भइरहेका छौँ क्या। भने त्यसमा एक गिलास पानी हाल्छ, अरू 9 गिलास पानी कहाँ जान्छ? बाहिर पोखिन्छ। हामीलाई त्यही भएर हामी असफल हुने कारण 9 गिलास पानी चाहिँ हामीले बाहिर पोखिरहेका छौँ। हामी त्यो समयलाई कहाँ प्रयोग गर्ने हो, कुन समय कसरी कहाँ प्रयोग गर्ने हो, त्यो समयलाई चाहिँ चिनेर हामीले यदि अगाडि बढ्यौँ भने डिएक्सनमा केही गर्नु पर्दैन। तपाईँले